संसारमा धार्मिक गुरुहरूको संख्या कति होला? अझ भारतीय गुरुहरूको नेपाल आइजाइको तथ्याङ्क मात्र हेर्ने हो भने पनि त्यसले ठूलै संख्या देखाउँछ। मानौ गुरुहरू आफ्नो दोकान चलाइरहेका छन्। गुरुहरू राजनीतिमा समेत मुछिँदै आएका छन्। व्यापार र अन्य असामाजिक कार्यमा समेत खास गरी धर्मगुरुहरूको संलग्नता धेरै पटक छताछुल्ल भएका छन्। तर 40 वर्षपछि एउटा यस्तो गुरुको प्रवेश नेपालमा भएको छ जो चलनचल्तीको धार्मिक परिभाषाभन्दा माथि छन्। नेपाली आत्माहरूको आत्मिक शुद्धिकरणका लागि भन्दै काठमाडौँमा 3 दिने निशुल्क तथा गैर धार्मिक ध्यान शिविर हुने भएको छ उनै गुरुको प्रमुख आतिथ्यमा। अन्तर्मनको शान्ति यात्रा 2018 नाम दिएको उक्त गैर धार्मिक ध्यान शिविर मङ्सिर 7 देखि 9 सम्म सञ्चालन हुनेछ। गुरु हुनेछन् शिव कृपानन्द स्वामी।
हामी चाहिँ यो समर्पण ध्यान शिविरको बारेमा कुरा गरिरहेका छौँ र यो आउँदो शुक्रबार, शनिबार, आइतबार टुँडिखेलमा बिहानी पख 6 देखि 10 बजेको बिचमा यो कार्यक्रम भइरहेको छ। हाम्रो गुरुको नाम चाहिँ श्री शिवकुमार कृपानन्द स्वामी हो र उहाँको बारेमा कुरा गर्दाखेरि राम्रो पक्ष के छ भनेपछि उहाँले समर्पण गरेर ध्यान गर्ने कुरा गर्नुहुन्छ, जुन चाहिँ आफूलाई नै समर्पण, हामीले समर्पण गर्नु पर्यो भन्नुहुन्छ। र त्यो सँगसँगै उहाँ मात्र मलाई लाग्छ एउटा स्वामी हुनुहुन्छ जसले के भन्नुहुन्छ भने मेरो आध्यात्म, मैले आध्यात्म पाएको नेपालमा हो। हाम्रा धेरै गुरुहरू हुनुहुन्छ, हामीले कसैको बारेमा कुरा नगरौँ, तर हाम्रो स्वामीले के भन्नुहुन्छ भने मैले नेपालमा आएर ज्ञान प्राप्त गरेँ र त्यो ज्ञानलाई म नेपालमा पनि दिन चाहन्छु। सो त्यही क्रममा कैयौँ वर्षपछि अहिले पहिलोपटक हामी आउँदो शुक्रबार, शनिबार चाहिँ यो आइतबार चाहिँ यो कार्यक्रम गर्न गइरहेका छौँ र यहाँ चाहिँ ध्यान, योग र आध्यात्मको बारेमा गुरुले 3 दिने शिविर गर्दै हुनुहुन्छ। र म चाहिँ सबैलाई भन्न चाहन्छु कि आउनुहोस्, यो समर्पण ध्यान शिविरमा बस्नुहोस् र जे तपाईँले खोज्नु भएको छ त्यो आफ्नो आध्यात्मको लागि भेट्न सक्नुहुन्छ जस्तो मलाई लाग्दछ। र उहाँले जो नेपालमा आएर नै आध्यात्म प्राप्त गरेको हुनाले हुनसक्छ नेपाली मौलिक स्थिति, वस्तुस्थितिमा उहाँले अझ राम्ररी ध्यान आध्यात्मको बारेमा भन्न सक्नुहुन्छ होला मलाई लाग्दछ। अब अघि मैले भने जस्तो पहिलो पक्ष त के भन्दाखेरि गुरु आफै भन्नुहुन्छ कि मैले नेपालमा आएर नेपालको हिमालमा, नेपालको पहाडमा, नेपालको गुफाहरूमा बसेर मैले ध्यान गरेको हो र यो नै सबभन्दा ठुलो पक्ष छ। कुनै पनि गुरु अहिलेको जुन हुनुहुन्छ उहाँ कसैले भन्नुहुन्न कि म नेपाल आएर मैले इन्लाइटमेन्ट पाएँ भनेर, होइन। भने यो पक्षलाई नै लिने हो भने धार्मिक सोचमा जाँदा या टुरिस्टिक सोचमा जाने हो भने एउटा ठुलो फलोवर बेस जो गुरुको छ उनीहरू पहिला नेपाल भ्रमण आउने भए धार्मिक सोचमा सोच्दा, पर्यटकीय सोचमा सोच्दाखेरि भने यसको सँगसँगै यसको आध्यात्मिक कुरा गर्ने हो भने डेफिनेटली त्यो कुरामा मभन्दा पनि गुरु हुनुहुन्छ, गुरु आएर आफै प्रवचन गर्दै हुनुहुन्छ त्यति बेला। र उहाँको पक्ष के भने आध्यात्मलाई समर्पण गरेर सिक्न सकिन्छ भन्नुभएको छ। सो समर्पण गरिसकेपछि मात्र अध्यात्म प्राप्त हुन्छ भन्ने उहाँको बुझाइ छ। र त्यसको लागि उहाँले भन्नुहुन्छ कि मैले केही पाउँछु भनेर होइन कि खुला मनले बस्यो भने बल्ल म चाहिँ साँच्चैको ध्यान गर्न सक्छु भन्नुहुन्छ। र म पनि एक डेढ वर्ष अगाडि समर्पण ध्यान शिविरको राजकोटको आश्रममा गएको थिएँ, गुरुको आश्रममा गएको थिएँ, जहाँबाट मैले गुरुलाई त्यति बेला भेट गरेँ। र त्यसपछि म यो पहिलो कार्यक्रम नेपालमा हुँदैछ र मलाई लाग्यो कि म पनि किन सहयोग नगरौँ एज अ नेपालीको हैसियतले, र म पनि केही आस्था राख्छु र मलाई लाग्यो म चाहिँ सही ठाउँमा थिएँ, किनभने मैले केही पाउँछु भनेर ध्यान गरेको पनि होइन, केही पाउँछु भनेर समर्पण गरेको पनि होइन। मलाई लाग्यो मैले आफूलाई दियो भने म डेफिनेटली केही न केही पाउन सक्छु जस्तो लाग्यो। जो व्यक्ति, परिवार, मान्छेहरू जसलाई चाहिँ आध्यात्म, चिन्तन, ध्यानको बारेमा आफूलाई केही सोच्नु छ, केही इच्छा छ र चाहनाहरू छ र जसले यसलाई खोजिराख्नु भएको छ भने त्यस्तो व्यक्तिले चाहिँ या मान्छेले चाहिँ यहाँ आउन सक्नुहुन्छ। र यहाँ कुनै रजिस्ट्रेसन फी छैन, कुनै ब्यारियर छैन, काहीँ आएर तपाईँले नाम लेखाउनु पर्दैन, किन यो खुला कार्यक्रम हो, कुनै फी पनि लाग्दैन र सबैजना आउन सक्नुहुन्छ, दिदीभाइ दाजु बहिनी होइन, र आफ्नो आध्यात्मिक चिन्तनलाई अझ उजागर गर्न सक्नुहुन्छ जस्तो मलाई लाग्छ।
नेपालको हिमाली क्षेत्रमा गरेको लामो तपस्यापछि प्राप्त ज्ञानलाई शिव कृपानन्द स्वामीले नेपाली आत्माहरूलाई बाँड्नुहुनेछ। बिहान 6 बजेदेखि 9:30सम्म 3 दिनसम्म चल्ने यस अभूतपूर्व ज्ञान शिविरमा निशुल्क सहभागिताको व्यवस्था गरिएको छ। आत्मशान्तिका लागि अचुक सूत्रको खोजीमा हुनुहुने जिज्ञासु तथा सर्वसाधारण जो कोहीले यसै शिविरबाट मनोकांक्षा प्राप्त गर्न सक्नुहुने आयोजक समर्पण नेपालले जनाएको छ।
गुरु चाहिँ स्वामी श्री शिवकृपानन्द स्वामी उहाँको नाम। गुरु चाहिँ खासमा गुरुको बारेमा भन्दा गुरु चाहिँ भारतमा महाराष्ट्रका हुन्। गुरु चाहिँ कलकत्तामा जागिर पढाइसढाइ सकाएर उहाँले कलकत्तामा जागिर खाँदै हुनुहुन्थ्यो। हामी जस्तै उहाँ नर्मल मान्छे हुनुहुन्थ्यो, तर उहाँलाई भगवान, परमात्मा, गुरु तत्त्व के हो भनेर जिज्ञासा चाहिँ सधैँ हुन्थ्यो उहाँलाई। उहाँको चाहिँ सानोदेखि नै जिज्ञासा भएकोले अनि उहाँको पढाइ हजुरआमासँग भएकोले उहाँ चाहिँ बडा त्यही क्रममा उहाँको उमेर पाक्यो भनौँ न। सो उहाँको इन्क्लिनेसन चाहिँ धेरै नै थियो परमात्मा, गुरु, भगवान, मन्दिर, मठ मन्दिर के हो, कस्तो हो, जीवन के हो भनेर अलिक जिज्ञासा चाहिँ रहिरहन्थ्यो। तर पनि अब एउटा नर्मल परिवारको मान्छेले अब जागिर, पढाइ, बिहा सबैतिर जीवन बिताउन यापन गर्नलाई त्यो लाग्नुपर्छ उहाँले। त्यो हिसाबले उहाँ पनि अब घर परिवारको प्रेसरमा केही जीवनको क्षणहरू, वर्षहरू सुरुवाती दौरको उहाँले त्यसमा बिताउनु भयो। तर कलकत्तामा जागिर गर्दा गर्दा उहाँलाई चाहिँ जिज्ञासा भइरहन्थ्यो अनि एक किसिमको उहाँलाई जहिले पनि एउटा के चाहिँ नयाँ, के चाहिँ गरौँ, के गरौँ जुन मलाई परमात्मा भेट्छ, कहाँ जाउँ, कसलाई भनौँ भन्ने भइरहेको बेला उहाँलाई कलकत्ता जागिर गर्ने बेलामा उहाँले एकचोटि मौका पाउनुभयो। कानपुर या नागपुर भन्ने ठाउँ, मलाई ठिक्क सम्झनामा छैन, I might be wrong, सक्दो त कानपुरै होला। अनि कानपुरतिर आफ्नो अफिसको कामले एकचोटि जानुभयो। अनि त्यहाँ चाहिँ उहाँ गएपछि उहाँ चाहिँ स्ट्राइक थियो त्यो बेला कानपुरमा। सो what happened was, उहाँको कानपुरमा बस्ने बेलामा स्ट्राइक भयो कामको बेलामा, अनि काम चाहिँ नहुने भयो। अनि त्यही बेलामा उहाँले पशुपतिनाथको सपना एक दिन हेर्नुभयो। सपना चाहिँ उहाँलाई रिपिट हुन्थ्यो, यो पहिला पनि आउँथ्यो यो सपना। पशुपतिनाथको, उहाँको गुरुजीको, एउटा बुढो मान्छेको जसको नाम शिव बाबा हुनुहुन्छ, अनि एउटा कुनै मन्दिरको। तर त्यो दिन कानपुरमा पनि राति उहाँलाई स्ट्राइकको बेलामा त्यो दिन सपना आयो। अनि उहाँले के भन्नुभयो भने यो राम्रो मौका हो, छुट्टी पनि छ, काम पनि भइरहेको छैन, कसैलाई इन्फर्म नगरिकन उहाँ गोरखपुर हुँदै काठमाडौँ आउनुभयो। अनि त्यो बेलाको कान्तिपथमा माउन्टेन होटल जुन छ त्यहाँ उहाँ बस्नुभयो। त्यसपछि उहाँ पशुपतिनाथ मन्दिर दर्शन गर्ने क्रममा त्यहाँ एकजना गुरुले भन्नुभयो कि तपाईँको लागि एकजना कुरिरहेछ, तपाईँ चाहिँ धेरै दिनपछि आउनुभयो। यो चाहिँ अहिले 2075 चल्दैछ भने मोटामोटी यो 40 वर्ष 42 वर्ष पुरानो कुरा हो। अनि त्यसपछि उहाँ चाहिँ त्यो अब उहाँको त जिज्ञासा रहिरहन्थ्यो। अनि पशुपतिनाथ मन्दिरमा पूजा सकाएपछि उहाँले त्यो मान्छेलाई भेटेपछि त्यो मान्छेले म त तपाईँलाई लिन आएको छु, मसँग जानु पर्यो भनेर त्यति बेला धुन्चेको अगाडि कतै सिब्बु गाउँ भन्ने छ, यो म्याप लोकेसनमा मलाई थाहा छैन एक्ज्याक्टली, त्यो बेला चाहिँ गाउँ थियो जस्तो छ, गुरुजीले पनि त्यो गाउँ सिब्बु गाउँ भनेर नै चिन्नुहुन्छ। अनि त्यो सिब्बु गाउँमा उहाँ गएर त्यहाँ चाहिँ त्यो शिव बाबा भन्ने जुन गुरु हुनुहुन्थ्यो, जुन उहाँलाई सपनामा आउनुहुन्थ्यो, उहाँ नै भेट भयो। उहाँसँग भेट भएपछि उहाँको गुफामा गएर 3 दिन उहाँ बसेर केही ज्ञान प्राप्त गर्नुभयो।
अनि त्यसपछि शिव बाबाले आफ्नो समाधि लिनुभयो, देह त्याग गर्नुभयो। अनि उहाँ चाहिँ फेरि फर्किनु भयो कलकत्ता। फेरि उहाँ आफ्नो नर्मल लाइफमा जानुभयो, जागिर, घर परिवारमा लाग्नु। तर रहिरहन्थ्यो यो मसँग के भयो। अनि फेरि त्यसपछि यसरी क्रम अगाडि बढ्दा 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 उहाँ चाहिँ हिमालयतिर लागेर आज हाम्रो शिव कृपानन्द बाबा हाम्रो गुरु हुनुहुन्छ। उहाँको सुरुदेखि चाहिँ पटक पटक चाहना चाहिँ थियो कि मैले नेपालबाटै शक्ति प्राप्त गरेँ या मैले नेपालमै मेरो गुरुलाई भेटेँ, शिव बाबा भन्ने मेरो गुरुले नै मलाई ज्ञान दियो, पशुपतिनाथले नै मलाई बहानाले मलाई बोलायो। मैले खोजिरहेको चिज जीवनमा मैले पशुपतिनाथ, नेपाल, शिव बाबा भन्ने ठाउँबाट पाएको हो। म कुनै बेला मैले मेरो ज्ञान, मेरो समर्पण ध्यानको ज्ञान म नेपालमा कुनै बेला प्रोग्राम गर्न पाऊँ, दिन पाऊँ, त्यो ज्ञान सेयर गर्न पाऊँ, निःशुल्क उहाँको कार्यक्रम हुँदो रहेछ। अनि उहाँलाई जहिले पनि नेपाल चाहिँ जाउँ, एकचोटि प्रोग्राम गरौँ भन्ने हुन्थ्यो। तर समय समयको कुरा हो, समय ढिलो नै भए तापनि उहाँ चाहिँ अब आउँदै हुनुहुन्छ। हामी उहाँको स्वागतको लागि तयार छौँ। हाम्रो यस्तो केही क्राइटेरिया छैन, केही भन्दाखेरि केही छैन क्राइटेरिया यसमा सहभागी हुनलाई। प्रोग्राममा सहभागी हुनलाई यो प्रोग्राम निःशुल्क हो टुडी खेलमा। म तपाईँहरूको माध्यमले सबैलाई स्वागत गर्न चाहन्छु। यो ध्यानको प्रोग्राम हो, सजिलो नै यो ध्यानलाई बुझ्न सकिन्छ, आफ्नो जीवन शैलीलाई सुधार्न सकिन्छ। अनि यसमा खासै केही त्याग गर्नु पर्दैन। यो समर्पण ध्यानको केही डिमान्ड छैन, केही कमान्ड छैन। एउटा सिम्पल रिक्वायरमेन्ट हो कि तपाईँ आफ्नो आधा घन्टा आफूलाई एकचोटि दिनुहोस्। गुरुको कार्यक्रम कस्तो छ भने गुरुको कार्यक्रम भोलि उहाँको आगमन छ। गुरु चाहिँ 2-3 दिन बस्नुहुन्छ यहाँ। कार्यक्रमको बेलामा 7 देखि 9 बस्नु नै छ। अनि त्यसपछि 9, 11, 12 गतेसम्म उहाँ चाहिँ बस्नुहुन्छ यहाँ। अनि त्यसपछि भारत फर्किनुहुन्छ। तर उहाँको केही प्रोग्राम सेड्युल यस्तो हामीले फाइनल गरेका छैन, त्यो उहाँले रोज्ने हो। हामीले 2-3 ठाउँ उहाँको लागि उहाँको चेकलिस्टमा हालेको छौँ। उहाँले कहीँ जाने इच्छा राख्नुभयो भने हामीले उहाँलाई लग्छौँ।
मानव जातिलाई सर्वव्यापी जनचेतनासँग जोड्ने एउटा सरल अद्वितीय ध्यान र आध्यात्मिक ज्ञानका प्रणेता शिव कृपानन्द स्वामीले व्यक्त गर्नुहुनेछ।
क्या बोलते हैं, ध्यान का दूसरा शब्द है मौन। मौन का मतलब कई लोग रहते हैं ना कि मैंने एक साल के लिए मौन पाल लिया, फिर भी आपको कोई प्रश्न पूछेंगे लिख के, आपने कोई प्रश्न पूछा उसका उत्तर देंगे। मौन यानी कुछ भी नहीं है, यानी क्या बोलते हैं ना, कोई प्रश्न नहीं है, उसके मन में कोई विचार, माने मौन शरीर का मौन नहीं, चित्त से ही मौन की एक आधा घंटा ऐसा देखो, अपन बैठते ना नहाते हैं, स्पेशली अपन देखते हो जब अपन नहाने जाते हैं बाथरूम की कड़ी बंद कर लेते, बंद करने वाले कपड़े निकालते, जेवर निकालते, और दूसरा पूर्ण नग्न हो जाते, नग्न होकर के नहाते। उस समय कैसा रहता है? उस समय केवल अपन अपने ही साथ में रहते हैं, बस वैसे ही। और अपन शरीर की शुद्धि करते हैं, कहाँ मेल हुआ है, कहाँ गंदे हुए हाथ, कहाँ पैर, माने अपने शरीर को अपन स्वच्छ करते हैं, शरीर को पवित्र करते हैं, लेकिन चित्त को कब पवित्र करते हैं? तो वो ध्यान है। ध्यान के माध्यम से हम हमारे चित्त को पवित्र करते हैं। तो एक बार शरीर का स्नान नहीं किया तो चलेगा, लेकिन चित्त का स्नान करो तो एक आधा घंटा कुछ नहीं, ऐसे समय बैठो जब आपके मन में दूसरा कोई नहीं हो। और दूसरा ऐसा नहीं कि क्या बोलते हैं, मेरे आसपास झमेले नहीं, दुनिया भर के इतने सारे आश्रम, इतने सारे ट्रस्ट, इतने सारे ट्रस्टी, इतने सारी कमेटियाँ, मैंने सब चलते रहता है। लेकिन दिन भर में आधा घंटा मैं ऐसा बैठता हूँ जिसमें दूसरा कोई नहीं रहता, कोई भी, कोई फैमिली नहीं, कोई आश्रम नहीं, कोई दूसरा कोई भी नहीं, बस ऐसा आधा घंटा, बाकी कुछ नहीं करता। मेरा भी आपके साथ खूब बिजी लाइफ है, लेकिन आधा घंटा ऐसा बैठता हूँ जिस आधे घंटे में दूसरा कोई नहीं। जैसे आज भी सुबह 3:30 से 4 बजे तक बैठा हुआ था, 4 बजे बाद फिर वहाँ से इंडिया से निकला हूँ, लेकिन मैंने एक आधा घंटा ऐसा बैठो कि जिसमें दूसरा कोई भी नहीं होना चाहिए।
ध्यान शिविरमा आध्यात्मिक वातावरण, आत्माको ज्ञान, ध्यान गर्ने सरल तरिकाको खोज, सबैजनाका लागि अभ्यास गराउने मार्गको खोज, ब्रह्मचेतना र ऊर्जाको खोज, वैचारिक मिलनता, विचार शून्य अवस्था, आन्तरिक यात्रा, आत्मज्ञान र मुक्तिका बारेमा अनुभव बाँडिनेछ।
समर्पण का अपने एक्चुअली समर्पण का पूर्ण शब्द समझो ना, तो अपने शरीर का समर्पण अपने आत्मा के प्रति करना, हाँ, माने अपने आत्मा का नियंत्रण वो पूरे शरीर के ऊपर होना चाहिए। अपना आपस में ही माने धीरे धीरे शरीर भाव को कम करना और आत्मभाव को वृद्धिगत करना।
एक लकीर है जो चेंज की है, उसको काटने का नहीं है, तोड़ने का नहीं है, फोड़ने का नहीं है, लेकिन छोटी करने का है। तो क्या करने का, उसके सामने एक बड़ी लंबी 1 फीट की लकीर खींच दो। वैसे मैं जैन मुनियों को भी सिखाता हूँ, उनको बोलता हूँ, मैं नहीं बोलता कि शरीर भाव कम करो, उपवास करो, उपवास करो, शरीर को तकलीफ दो, मैं ऐसा नहीं बोलता। मैं बोलता हूँ तुम्हारे आत्मभाव को वृद्धिगत कर लो, शरीर भाव खुद ही कम हो जाएगा, उसको कम करने का जरूरत नहीं है।
मानव जातिले पालना गर्ने सच्चा धर्म के हो? ध्यानका लागि मार्गनिर्देशनको दैलो कसरी खोल्ने भन्ने बारे शिविरमा चेतना आदान प्रदान गरिनेछ। यस निशुल्क ध्यान शिविरमा भारत लगायत Australia, New Zealand, Canada, Germany, दक्षिण अफ्रिका, मध्यपूर्व, सिङ्गापुर, मलेसिया, संयुक्त राज्य अमेरिका, पेरु र बेलायतबाट अनुयायीहरूको उपस्थिति रहनेछ। आम गुरुभन्दा फरक स्वभाव र फरक आध्यात्मिक सोच भएका गुरु शिव कृपानन्द स्वामीको आध्यात्मिक शिविरबाट कति नेपालीले आफ्नो चित्त शुद्ध पार्ने होलान्, कतिले उनको विचारलाई सलाम गर्दै फरक बाटोमा हिँड्ने दीक्षा ग्रहण गर्लान्। यदि थोरैले मात्र पनि आफूलाई चिन्न सकेको खण्डमा गुरुको नेपाल आगमन धन्य हुने कुरा मात्र।